पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तमु युवा समितिका अध्यक्ष श्री तोरण गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
झाँकी चाहिँ टुडिखेलमा आइसकेको छ है।
तमु गुरुङ कलाकार सङ्घका अध्यक्ष श्री सागर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालका अध्यक्ष श्री लाला गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
ङोलोहरू धेरै आयो है।
एवं रीतिले तमु गुरुङ पर्यटन व्यवसायी सङ्घका अध्यक्ष श्री पिताम्बर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Association of Private Health Institute of नेपालका अध्यक्ष श्री पदम खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। ग्रिन सिटी अस्पताल काठमाडौँका अध्यक्ष श्री लोकबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
लुम्जाटारको टोली रहेछ। आशीर्वाद हुँदैन, नमस्ते भनेको त।
एवं रीतिले ग्रिन सिटी अस्पताल काठमाडौँका प्रबन्ध निर्देशक श्री रेणुका गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यो आसन ग्रहणको कार्यक्रम जारी छ। म अतिथि सत्कार समितिका संयोजक श्री माया गुरुङज्यू लगायत उहाँका साथीहरूलाई मञ्चमा उपस्थित आसन ग्रहित हाम्रा अतिथिज्यूहरूलाई ब्याज र खादा माला वितरण गरिदिनु हुनका लागि म आग्रह गर्छु। फेरि पनि व्यवस्थित तरिकाले ससम्मानका साथ ब्याज र खादा वितरण गरिदिनु हुनका लागि आग्रह गरेँ।
जिल्ला जिल्लाको आउँदो रहेछ है।
म यसै कार्यक्रमलाई फेरि अगाडि ल्याउने क्रममा स्वागत परिचयको लागि म अगाडि बढ्ने क्रममा छु। म यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसनकरणको कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा छु। तमयुङ सोती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार श्री अमित बाबु गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यो औपचारिक कार्यक्रममा म यस बेला तमयुङ सोती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार इन्जिनियर श्री हरिवंश गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। तमयुङ सोती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार श्री शिवकुमार गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै एवं रीतिले तमयुङ सोती गुरुङ राष्ट्रिय परिषदका प्रभाग सल्लाहकार श्री नारायण गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सञ्चालन समितिका सदस्य श्री भवानी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सञ्चालन समितिका सदस्य श्री उषादेवी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
आलो जोय बोकेर
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सञ्चालन समितिका सदस्य श्री देवकुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। किराँत याक्थुङ तुमलुङ अध्यक्ष किराँत याक्थुङ तुमलुङ सङ्घका अध्यक्ष श्री प्रेम याक्थुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। किराँत राई ल्याक्थुङ अध्यक्ष श्री जीवन भोटिको राईज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। एवं रीतिले किराँत सुनुवार सेवा समाजका अध्यक्ष श्री अमृत बहादुर सुनुवारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साथै नेपाल तामाङ हेलुङ सङ्घका अध्यक्ष श्री मोहन गोले तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष नेवा दियलबोका अध्यक्ष श्री पवित्र बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। एवं रीतिले नेपाल खरिदार सङ्घका अध्यक्ष श्री हरिचन्द खन्त्यालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
तनहुँको त धेरै रहेछ त हौ गुरुङहरू त। अँ
त्यस्तै थकाली सेवा समितिका अध्यक्ष श्री गजेन्द्र तुलाचनज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
यो नि तनहुँ जस्तै छ, तनहुँ नै छ।
एवं रीति नेपाल मगर सङ्घका सह अध्यक्ष श्री गङ्गाबहादुर थापा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
भरै आयो। हो यो
ल, अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अन्य अतिथिको आसन ग्रहणको कार्यक्रमलाई फेरि जोड्नेछु। हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण तमुहरूको सांस्कृतिक र पारम्परिक चिजले झल्किने म झाँकी प्रवेश गराइदिनु हुनका लागि झाँकी र्याली उपसमितिका संयोजकज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु तथा मूल्याङ्कन समितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो झाँकी र्यालीलाई व्यवस्थित तरिकाले सञ्चालन गरिदिनु हुनका लागि यस कार्यक्रमको साथी तमु कलाकार सङ्घका अध्यक्ष श्री सागर गुरुङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
कौडा नाच आएन त हौ, एउटा कौडा नाच आएन त, कौडा नाच हेरौँ भनेको। नाच्दै आउँछ नि, ट्याक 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 गर्दै नाच्दै आउँछ क्या कौडामा। तनहुँकै रहेछ है यो नि, आम्मा धेरै रहेछ नि तनहुँमा। अँ
गुरुङहरू भएको न तनहुँमा त हो नि, लमजुङमा धेरै भएको।
हो रहेछ।
धेरै धेरै धन्यवाद छ राकेशजी। र यहाँहरू सबै टुँडिखेलमा पार्नुभएका सम्पूर्ण आदरणीय स्टेजमा रहनुभएका अतिथिहरू, त्यसै गरी टुँडिखेलको यो प्राङ्गणभित्र प्रवेश गर्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यहाँहरू सबैलाई तमु ल्होसार मूल आयोजक समिति र सम्पूर्ण गुरुङहरूको तर्फबाट यहाँहरू सबैलाई फेरि एकचोटि आशीर्वाद अनि नयाँ वर्ष हाम्रो गुरुङहरूको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र लाग्छ यहाँहरू गुरुङहरूको यो पर्व हेर्नका लागि धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरू भित्र प्रवेश गरिसक्नु भएको छ र हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने जो र्याली लिएर प्रवेश गर्दै हुनुहुन्छ, त्यो र्याली प्रस्तुत हुने तयारीमा छ भने हामीलाई विभिन्न सञ्चार माध्यमहरूबाट देश विदेशबाट निहाल्दै रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई हामी मूल आयोजक समितिको तर्फबाट र नेपालमा रहेका सम्पूर्ण गुरुङहरूको तर्फबाट फेरि विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजनहरू र आफन्त त्यसै गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि आशीर्वाद शुभकामना टक्र्याउन चाहन्छु।
अरे आसमानी गर्दो रहेछ यार।
र अब बिस्तारै आज 15 गते र त्यसै गुरुङहरूको यो पर्व हेर्ने यहाँहरू टुँडिखेलमा प्रवेश गर्नुभएको छ।
तान पनि कुन्दैछ, तान पनि कुन्दै गयो एउटा।
यहाँहरूलाई जिज्ञासा हुन सक्छ कतिलाई अब के हुन्छ कस्तो हुन्छ भन्ने जिज्ञासा पनि हुन सक्छ। अब बिस्तारै त्यो जिज्ञासाहरूलाई मेटाउँदै हामी कार्यक्रमको सेड्युल अनुसार अगाडि बढ्ने तयारी गर्दैछौँ। यहाँहरूलाई थाहा छ दायाँ बायाँ विभिन्न बाजागाजाहरूसहित हाम्रो र्यालीहरू हाम्रो संस्थासँग आबद्ध रहनुभएका विभिन्न संस्थाहरूले र्याली लिएर प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको झाँकी र्याली अब यहाँहरूको माझ हामी प्रदर्शन गर्दैछौँ। त्यसैले यहाँहरू पनि कहीँ कतै परेर रहनुभएको छ, स्थलमा रहनुभएको छ भने बाहिर रहेर हाम्रो र्यालीलाई, हाम्रो झाँकीलाई, हाम्रा विभिन्न कला कौशलहरूलाई, हाम्रा केही संस्कार र संस्कृतिहरू झल्कने ती प्रतीकहरूलाई निहाल्नका लागि यहाँहरू सबैलाई फेरि पनि हामी आग्रह गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो र्याली बिस्तारै भित्र प्रवेश गर्दैछ।
लो हाम्रो सङ्खुवासभा नि आयो ल।
यो काठमाडौँ महलको अगाडिको ठिक अगाडिपट्टिको गेटबाट हाम्रो र्याली प्रवेश गर्दैछ भने हामी यहाँहरूको माझ प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ।
अँ सङ्खुवासभाको आयो।
त्यसैले यहाँहरू पनि कतिलाई जिज्ञासा छ गुरुङहरूको पुरानो संस्कृति, पुरानो संस्कार भित्र के के पर्छ, भित्र रहने औजारहरू के पर्छ, गुरुङहरूले परापूर्वकालमा के कस्ता चिजहरू प्रयोग गर्थे, ती पुराना चिजहरू विषयवस्तुहरू आज झाँकी र्यालीमा प्रस्तुत हुँदैछ, प्रदर्शन हुँदैछ।
यो नि आयो कौडा, कौडा डान्स आयो। हाम्रो दाइ आएछ।
त्यसैले यहाँहरूको जिज्ञासा मेटाउनका लागि पनि यो पर्व अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। भने हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीति, हाम्रो रिवाजलाई संरक्षण समर्थन गर्नका लागि हाम्रा सङ्घ संस्थाहरूले आज प्रदर्शन गरेका ती प्रदर्शनीहरूबाट पनि झल्की झल्की हामी हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा र हाम्रा ती पुराना चिजहरूलाई संरक्षण गर्नका लागि गुरुङहरू कति अगाडि बढिसकेको छ भन्ने कुरा पनि यहाँले योबाट पनि थाहा पाउनुहुनेछ।
गर्मीलाई आयो कौडा डान्स होइन रहेछ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्राङ्गण केही समयपछि नै गुरुङहरूका केही सङ्गीतहरू गुन्जिनेछ। त्यही सङ्गीतहरूसँगै यहाँहरू नाच्नुहुनेछ, रम्नुहुनेछ, रमाउनुहुनेछ। यो आशा अनि विश्वास गर्दै हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। र त्यसै गरी म सञ्चार क्षेत्रमा रहनुभएका साथीहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई फेरि पनि म आग्रह गर्छु, हाम्रो प्रमुख अतिथिज्यू अब केही समयपछि नै आउनुहुनेछ। त्यसैले म यहाँहरूलाई सुरक्षाको हिसाबले पनि प्रतिबद्ध भएको हुनाले म यहाँहरूलाई ड्रोन नउडाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अरे उठ्रिया सासु आस्छ नि वाङ राईका सासु आस्छ नि
म क्यामेरामा रहनुहुने साथीहरू र मिडियामा रहनुहुने साथीहरूलाई म फेरि पनि आग्रह गर्छु, सुरक्षाको हिसाबले म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, ड्रोन नउडाइदिनका लागि म फेरि पनि यहाँहरूलाई आग्रह गर्छु।
बकुरा पछि आस्छ नि। ल सर्पानी आयो है।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, अब यहाँहरू हाम्रो विभिन्न सङ्घ संस्थाहरूले हाम्रो यो संस्थासँग आबद्ध रहनुभएका सम्पूर्ण गुरुङहरूको सङ्घ संस्थाहरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्ना प्रदर्शनीहरू गर्दै हुनुहुन्छ, अब गर्ने तयारी गरिरहनु भएको छ।
एक प्लेट बङ्गुरा रे। ओइ खडेन एक प्लेट।
यो अर्थमा म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, बाहिर चलेर बस्नुभएको छ र यत्रतत्र रहनु भएको छ भने अब र्याली निहाल्नका लागि पनि यहाँहरूलाई म आग्रह गर्छु। त्यसैले म बाहिर रहनुभएका र त्यसै गरी स्थलमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब र्याली निहाल्नका लागि, र्याली हेर्नका लागि म अगाडि आइदिनका लागि पुनः आग्रह गर्छु।
के अर्थ त्यो बेच्ने पनि मधेसी भनेर र्याली हुन्थ्यो।
त्यसैले अब हामी हाम्रो
र्यालीमा हिँडेको थियो त्यो मधेसी त्यो पनि।
र्याली प्रदर्शन गर्ने तयारीमा छौँ। त्यसैले बाहिर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी स्थलमा अझै पनि भुलेर बसिरहनु भएको छ भने दिउँसो अलिकति 7 बजे गइसकेपछि सङ्गीतको धुनसँगै रमाउला।
मान्छे हिँड्दा हिँड्दा चिनेको पनि नहुँदो रहेछ यार।
तर अहिले यतिखेर भने हामीले यो ल्होसार पर्वको लागि र यतिखेर यो टुँडिखेलमा हाम्रा कला संस्कृति संस्कारहरू झल्कने, हाम्रा परम्परा रीतिरिवाजहरू झल्कने ती सामग्रीहरू सहितको जो प्रदर्शनी हुँदैछ, त्यो प्रदर्शनी यहाँहरू सबैको लागि हुनेछ। यस अर्थमा म यहाँहरू सबैलाई यो र्याली निहाल्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र्याली संयोजन गरिरहनुभएका संयोजकज्यू, त्यसै गरी र्याली व्यवस्थापन गर्नका लागि खटिनुभएका भोलिन्टियर साथीहरू, र्याली संयोजन गर्नुहुने संयोजन समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी भोलिन्टियर साथीहरू, यहाँहरूलाई यो र्याली व्यवस्थापनमा सहयोग गरिदिनका लागि म पुनः आग्रह गर्छु।
चुनाव पनि हो नि 11 गते हामी सँगै हो क्या
अब केही समयपछि नै हाम्रो र्याली प्रदर्शन हुनेछ।
फागुन 21 गते गऱ्यो भने चाहिँ के थाहा सर्दैन होला त।
त्यसैले म सम्पूर्ण भोलिन्टियर साथीहरूलाई र्यालीलाई व्यवस्थित गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र संयोजकज्यू लगायत सम्पूर्ण टिमलाई म फेरि पनि आग्रह गर्छु।
नसरे ठिक छ दिन काट्ने गाह्रो छ त्यहाँ
तमु ल्होसार 2085 आज पौष 15 गते गुरुङहरूको लु फेरिएको दिन, गुरुङहरूको वर्ष फेरिएको दिन, गुरुङहरूको नयाँ वर्ष, गुरुङहरूको नयाँ पर्व म यहाँहरू हुनुहुन्छ।
हो नि। अन्त धन्न पछाडि थेचो गर्नु परेन नि परेको है।
यहाँहरू सबै सबैमा तमु ल्होसार आयोजक समिति र सिङ्गो गुरुङहरूको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक आशीर्वाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी आज हामीलाई धेरै सङ्घ संस्थाहरूबाट यहाँ र्याली प्रदर्शन हुनेछ। त्यसैले सम्पूर्ण सङ्घ संस्थाहरूलाई व्यवस्थित गरिदिनका लागि र्यालीका संयोजकज्यू, त्यसै गरी उपसंयोजकज्यू र सदस्यज्यूहरू, त्यसै गरी भोलिन्टियर साथीहरूलाई म आग्रह गर्छु, हामीले यो र्याली सुरु गरिसकेपछि यहाँले व्यवस्थापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण अतिथिहरू र डायसमा रहनुभएका महानुभावहरू, हाम्रो केही समयपछि नै आजको यो विशेष तमुहरूको महान पर्व तमु ल्होसार 2082 सम्पन्न गर्नका लागि अत्यन्त
सहीमा राख्दैन हम त्यहाँ राम्दे। सहीमा राख्दैन हम त राम्दे।
ए चारी भेट्यो
महत्त्वपूर्ण समय लिएर हामीलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण
चारी हेर अब यही हो।
डान्स आयो।
गर्नका लागि नेपालको सम्माननीय आदरणीय प्रधानमन्त्रीज्यूको केही समयपछि नै आगमन हुनेछ र त्यसपश्चात हामी औपचारिक कार्यक्रममा रहनेछौँ भने म यतिखेर र्याली प्रदर्शन गर्ने तयारीमा हामी छौँ। त्यसै भोलि साथीहरू, त्यसै गरी र्याली संयोजक साथीहरू, म यहाँहरूलाई सबैलाई म फेरि पनि आग्रह गर्छु, र्यालीलाई तीन ठाउँमा व्यवस्थित गरिदिनका लागि म पुनः आग्रह गर्छु।
राफाडुवार हिँड्नु राफाडुवार हिँड्नु राफानो त राफानो
ए अनि राफाको मेन रहेछ नि त।
सोरठी
यसै गरी हामीलाई आज यो र्याली प्रदर्शन हुने तयारी गरिरहेका छौँ र प्रदर्शन हुने
सोरठी त
लास्ट एकजुट चाहिँ छ हौ।
तयारीमा छ तमिल सोच्ने गुरुङ राष्ट्रिय परिषद अनुसूची
या खबैन नमा निस्कन लिनु
अँ
7 अन्तर्गतका सङ्घ संस्थाहरूको
हेदाङ न्यानु मक्छ ध्यान मेरुङ मेरुङ याउला।
हेदाङ
विशेष प्रस्तुति झाँकी र्याली प्रदर्शन हुनेछ।
11को स्टाइल टोल्ने ले इन्डोको स्टाइल टोल्ने हेदाङ।
यसमा तमु बौद्ध सेवा समिति नेपाल रहेको छ रामनगर श्री कार्तिकेय बहादुर गुरुङ ज्यूको संयोजकत्वमा यो र्याली प्रवेश हुँदैछ।
हेदाङ न्यानीको बजार न पुक मारा लाग्ने खाउँ ससानो बजार चाहिँ सुक्ने रहेछ चुनी खेल गोकर्ण तिर चाहिँ सुक्ने रहेछ।
त्यसै गरी सम्पूर्ण तमु समाज कुसुम्ती ललितपुर विष्णु कुमारी गुरुङ अध्यक्षज्यूको नेतृत्वमा यो र्याली प्रदर्शन हुँदैछ।
बालामा गएको।
त्यसै गरी मिलिजुली तमु समाज काठमाडौँ कमल कृष्ण गुरुङको नेतृत्वमा हुँदैछ। राजधानी गुरुङ सेवा समिति काठमाडौँ श्री हरिबहादुर गुरुङज्यूको नेतृत्वमा प्रदर्शन हुँदैछ। त्यसै गरी सोपान तमु समाज काठमाडौँ श्री ज्ञानेन्द्रमान गुरुङज्यूको नेतृत्वमा यो र्याली प्रदर्शन हुने तयारी गरिरहेको छ। त्यसै गरी रुक्दादार गुरुङ सेवा समाज छ। त्यसै गरी मिलिजुली तमु समाज काठमाडौँको कमल कृष्ण गुरुङज्यूले नेतृत्व गर्दै हुनुहुन्छ। त्यसै गरी सोपान तमु समाज काठमाडौँले श्री ज्ञानेन्द्रमान गुरुङज्यूले र्यालीको नेतृत्व गर्दै हुनुहुन्छ भने सोपान तमु समाजले विशेष गरी तमुहरूमा लोप हुन लागिरहेको चोटे पर्व, जुन त्यो पर्वको एउटा छोटो अंश यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ। विशेष गरी यो आज अत्यन्तै महत्त्वपूर्ण पनि छ। सोपान तमु समाजका सम्पूर्ण पदाधिकारी टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रुक्दाटार गुरुङ सेवा समाज श्री अरुण कुमार गुरुङज्यू हुनुहुन्छ, उहाँले नेतृत्व गरिरहनु भएको छ भने लामिछाने गुरुङ गुठी काठमाडौँ श्री गिरी गुरुङज्यूले नेतृत्व गरिरहनु भएको छ। र यो दृश्य अब हामी बिस्तारै प्रस्तुत गर्दैछौँ र आदरणीय दर्शकवृन्द, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी हामीलाई विभिन्न सञ्चार माध्यमबाट निहाल्दै रहनुहुने, देश विदेशमा रहनुहुने आदरणीय महानुभावहरू, हाम्रो र्याली बिस्तारै अगाडि बढिसकेको छ। र त्यसै गरी अब हाम्रो र्याली सुरु भइसकेको छ र यहाँहरूलाई अलिकति ठाउँ पनि खाली राखेर निहालिदिनका लागि, हेरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने अगाडि देखिरहनु भएको छ हाम्रो एकजना भाइ घोडामा हुनुहुन्छ, देख्नु भएको छ यहाँले यो दृश्य देखिरहनु भएको छ भने त्योभन्दा पछाडि हामी र्याली देख्दैछौँ। ल, यो घोडा चित्रको मात्रै हुन्थ्यो होला भन्ने लागेको थियो होला यहाँलाई। आज साँच्चीकै घोडा लिएर अगाडि बढिरहनु भएको दृश्य यहाँहरूले देखिरहनु भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ र देश विदेशबाट पनि हामीलाई निहाल्दै हुनुहुन्छ। त्यसै गरी पछाडिकोमा गुरुङ वेशभूषामा सजिरहेका आदरणीय दाईहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। तमयुला सोच्ने गुरुङ राष्ट्रिय परिषद ल्होसार मूल आयोजक समितिका आदरणीय दाईहरू अगाडि बढिरहनु भएको छ भने उहाँहरूले जो घोडा र नागको जो चित्रसहित गाडीमा अगाडि बढिरहनु भएको दृश्य यहाँहरूले देखिरहनु भएको छ।
सेकुवा रे सेकुवा।
तमु ल्होसार महोत्सव तल्लो घोडा वर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दछौँ। जुन तमिला सोल्टी गुरुङ राष्ट्रिय परिषद ल्होसार मूल आयोजक समितिको यो पहिलो र्याली अगाडि बढिरहेको छ भने पछाडि यहाँहरूले देखिरहनु भएको छ लामा गुरुहरू र अगाडि बढिरहनु भएको दृश्य देखिरहनु भएको छ। पक्कै पनि गुरुङहरूको एउटा संस्कार, एउटा संस्कृतिभित्र रहेर प्रदर्शन गरिने यो हाम्रो च्याङ्ग्यासीभित्र लामा गुरुहरू झ्याङ्ग्रो, सुरुम्बा अनि चरा त्यसै गरी आफ्नो आफ्नै ड्रेसमा सजिएर आफ्नो प्रदर्शन गरिरहनु भएको छ। यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, टुँडिखेलबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सञ्चार माध्यमबाट त्यसै गरी विभिन्न माध्यमबाट हामीलाई देश विदेशबाट पनि निहाल्दै हुनुहुन्छ। त्यसै गरी यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तमु बेला गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समितिको यो र्याली थियो।
हेरौँ त गर यार।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूले देखिसक्नु भएको छ। त्यसै गरी अलिकति छेकिएको छ हजुर, यो छेकियो मैले पढ्नलाई तमु ल्होसार यताको ब्यानर चाहिँ छेकियो हजुर, हजुरको ब्यानर छेकियो। तमु ल्होसार महोत्सव तनु घोडा वर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना लेखिएको छ। तमिला सोल्टी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति काठमाडौँ यो ठुलो लामो ब्यानरमा छ। यहाँहरूलाई एकचोटि हामी सबैको तर्फबाट तालीका साथ सम्मान गरौँ र यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तमु ल्होसार महोत्सव 2082 घोडा वर्गको हार्दिक मङ्गलमय शुभकामना तमिला सोल्टी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को ब्यानर अगाडि बढिरहेको छ। तमु ल्होसार 2082 तलोको आसीमाला लेखिएको छ भने
अब हेर्न जानुपर्छ यार।
तमिला सोल्टी गुरुङ राष्ट्रिय परिषद
बेलुका पुग्ने हो जसरी पनि।
जिल्ला कार्य समिति काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। र त्यसपछि उहाँहरू welcome लेखेर एउटा रानीभित्र welcome लेखेर आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अगाडिको भागमा राष्ट्रिय झन्डा, त्यसपछि यहाँहरूले रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँ आसिमाला लेख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलिकति अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। रुम्जाटार गुरुङ सेवा समाज अध्यक्ष श्री अरुण कुमार गुरुङज्यू संयोजक रहनुभएको छ भने पूर्व प्रतिनिधि प्रहरी निर्देशक चित्रबहादुर घलेज्यू सांस्कृतिक संयोजक बुद्ध राज गुरुङज्यू हुनुहुन्छ भने रुम्जाटार गुरुङ सेवा समाज आमा समूहको महासचिव समिला गुरुङज्यू हुनुहुन्छ।
अब त
यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। ल अगाडि अलि अगाडि जानु होला।
तिमीलाई अनि बाइकमा
र त्यसै गरी अर्को र्याली आइरहेको छ। यतिखेर रुम्जाटार सेवा समाजकै यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र मिठो सुन्दर नृत्यसहित आउनु भएको छ। अहिले यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ। त्यसै गरी अब अगाडि बढिरहेको छ 1800 खोला उत्तरी गोर्खा,
मलाई नि पछि
उत्तरी गोर्खा 1800 खोला तमु समाजको प्रदर्शन हुँदैछ। यहाँहरू रुम्जाटार तमु समाजका साथीहरूलाई अलिकति छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई तमु ल्होसार 2082 आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु भने अब प्रवेश गर्दै हुनुहुन्छ। र त्यसैले यहाँ सबै रुम्जाटार गुरुङ सेवा समाजका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। अब पनि
भने उठाउनु मैले उयो गरेन नि, अब चार्जमा चार्जै सकिन थाल्यो चार्जमा।
तनहुँ बन्दीपुर छिमेकेश्वरी तमु समाज काठमाडौँका सम्पूर्ण साथीहरूलाई स्वागत छ र यहाँहरूको ब्यानर अगाडि बढिरहेको छ।
तिमीसँग नम्बर छैन। बुढा मान्छे थाप्का थाप्कै गर्छ यार, चाँडो हालिदिनुपर्छ क्या अलिकति, अलिकति चाँडो हालिदिनुपर्छ क्या हेर त।
तनहुँ बन्दीपुर छिमेकेश्वरी तमु समाज काठमाडौँको ब्यानर अगाडि बढिरहेको छ भने पछाडिको भागमा यहाँहरू रहनुभएको छ। पछाडिको भागमा झ्याङ्ग्रो त्यसै गरी विभिन्न सामग्रीहरू बोकेर आउनुभएको छ। यहाँहरू अग्रजहरू श्री दुर्गाबहादुर गुरुङज्यूको नेतृत्वमा यो र्याली अगाडि बढिरहनु भएको छ भने जहाँ सुनका जो हाम्रो गुरुङ समुदायमा पनि अत्यन्तै लोकप्रिय नाग हो, सुनका नाग लिएर अगाडि बढिरहनु भएको छ र त्यसै गरी अगाडिको भागमा दिदीबहिनीहरू सुन लिएर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार समितिको तर्फबाट धन्यवाद छ। त्यसै गरी अर्को टिमलाई अलिकति अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नवबुद्ध गुरुङ समाज सेवा समाज समितिका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ।
ठाउँ लाए गाचे पेलो ठाउँ लाए क्या आज
जो कृष्ण बहादुर गुरुङज्यू हुनुहुन्थ्यो नेतृत्वमा अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट यो कार्यक्रममा सहभागी हुनुभएकोमा फेरि पनि स्वागत छ। तमु ल्होसार तल्लो घोडाबर्गको आशीमाला लेख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ भने पछाडिको भागमा राष्ट्रिय झन्डा सहित लामा गुरुको साथमा यहाँहरू रानीभित्र नववर्षको शुभकामना सहित यहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ।
टेबु जाता मिन्डु र
नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँको टिम अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद छ। अगाडि बढाइदिनु होला र भोलिन्टियर साथीहरू।
टेबु जाता मे मिन्डु गुरु साढा हिट्टी छ नि।
र यसैले नवबुद्ध तमु समाजका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। र गीतहरू शुद्ध नृत्य र कौडा नृत्यसहित यो गीतको
र्याली कहिले नसकिँदो रहेछ भने
माथिको ग्रुप नै आइपुग्यो क्या टुङ्गिएर।
अनि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
उता पछाडिको नि सकेको छैन अझै।
छैन
भोलिन्टियर साथीहरू अलिकति अगाडि बढाइदिनु होला। त्यसै गरी भोजपुर गुरुङ समाज काठमाडौँको र्याली अगाडि बढिरहनु भएको छ र उहाँहरूलाई अगाडि बढिदिनका लागि अनुरोध गर्न चाहन्छु। नरेन्द्र गुरुङ हुनुहुन्छ, उहाँको नेतृत्वमा अगाडि बढिरहेको छ।
फोन आइरहेछ र उता तपाईँको
यहाँलाई धेरै धेरै धन्यवाद र अगाडि बढाइदिनु होला।
हो छोडिदिनु, त्यहीँ छोडिदिनु अहिले त्यही होला,
र त्यसै गरी अब भोजपुर गुरुङ समाज काठमाडौँका टिमलाई यो र्यालीमा स्वागत छ र अगाडि बढाइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चार्जै छैन। यिनीहरू के अहिले को त्यत्रो गर्दा नउठाए तिनीहरूलाई नि तनाव दिनु पऱ्यो नि त फेरि।
वेशभूषामा सजिएर आउनुभएको छ। त्यसै गरी राष्ट्रिय झन्डासहित आफ्नो वेशभूषामा फर्किएर आउनुभएको छ।
चल्दैन भने अब चल्दैन कि
यहाँहरूलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट या टुँडिखेलको यो र्यालीमा हार्दिक स्वागत छ र यहाँहरूलाई प्रदर्शन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै अब
तिनीहरू जाँड खानु मन लागेको कि हेर्दै हिँडे हिँडै सबै
तमु समाज तनहुँका साथीहरूलाई म अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गङ्गाराम गुरुङज्यूको जो अध्यक्ष हुनुहुन्छ, जसको नेतृत्वमा अगाडि बढिरहनु भएको छ, गङ्गाराम गुरुङज्यूलाई टिमलाई धेरै धेरै स्वागत छ र यहाँको ठुलो ब्यानर लेखिएको छ यता घोडाबाट।
नाइखे बाटे यार, हाम्रै क्लासमेट क्या नाइखे बाटे।
त्यसै गरी तपाईँलाई जुन गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय समितिको लोगो सहितको तमु ल्होसार तल्लो घोडाबाट के आशीमाला तमु ल्होसार 2022को हार्दिक अग्रज शुभकामना सहितको ब्यानर अगाडि बढिरहनु भएको छ।
सामान भन्यो नाइखे
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी साना नानीहरूको वेशभूषा सहित अगाडि बढिरहनु भएको छ। त्यसै गरी लामा गुरुङहरू बुढाहरू, त्यसै गरी गुरुङहरूको एउटा सांस्कृतिक घर पनि बोकेर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु भने साथमा नुइगो सहित अगाडि बढिरहनु भएको छ। यहाँहरू यो दृश्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी देश विदेशबाट हामीलाई मिडिया मार्फत हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु र र्याली अगाडि बढाइदिनका लागि म फेरि आग्रह गर्छु। भोलिन्टियर साथीहरू, उहाँहरूलाई प्रदर्शन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यहाँहरू अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी पछाडिको भागमा जो भेडाको उनबाट बनिएको जो बक्खु हुन्छ, त्यो बक्खु ओढेर अगाडि दाइहरू अगाडि बढिरहनु भएको छ भने वेशभूषामा दिदीहरू हुनुहुन्छ, त्यसै गरी घाँटु घाँसारीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पछाडिको भागमा फेरि त्योभन्दा पछाडि कौडा नृत्य लिएर टिम भोलिन्टियरहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी ठाडो भाका भित्र छ, चुड्का छ, कौडा छ, घाँटु नाच छ। त्यसै गरी झ्याउरे नृत्य यहाँहरू लिएर अगाडि बढिरहनु भएको
घर आउँदैछ फेरि।
घर बनाखा
र
खोइ
त ठुलो घरै बनाखा अहिले त, जस्ता लाएर दुई तलाको माथिको गुरुङ घरै
मेला चिडा
ठाडो भाका लगायतको रमाइलो प्रस्तुतिहरू तथा प्रदर्शन गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै अर्को र्यालीलाई म अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बनाखा सुर्खेतमा भत्काएर क्यान्टिन भत्काएर घरै बनाइसक्यो। पहिला भए त खर्को छाना थियो, अहिले त घर यसो अहिले त घरै बनायो ठुलो घरै के, ढुङ्गा सुङ्गा लाएर गाडो लाएर बनाएर पुरा तलको दुई तलाको।
नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्रको र्याली अगाडि बढिरहेको छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल खिच्यौ खिच्यौ, घर पनि आओस् कहिलेकाहीँ त।
वीरबहादुर गुरुङ, इन्द्रबहादुर गुरुङज्यू जुन संस्थाको अध्यक्ष हुनुहुन्छ इन्द्रबहादुर गुरुङज्यू, इन्द्रबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिम र समाजलाई धेरै धेरै धन्यवाद छ। तमु ल्होसार महोत्सव 2082 को हार्दिक आशिर्वाद शुभकामना सहित यहाँहरूले ब्यानर लिएर अगाडि बढिरहनु भएको छ।
अनि सबैलाई आगो लगाए गरेको छ त अनि।
धेरै खुट्टामा थर्किनु भएको छ भने दाईहरू, त्यसै गरी दिदीबहिनीहरू, त्यसै गरी धनुष बाण सहित
अब यिनीहरू सबै खान लाग्ने हो नि त अब,
हो
प्रदर्शन गरिरहनु भएको छ।
होइन?
र त्यसको ठिक पछाडि यहाँहरूले प्लेकार्ड बोकिरहनु भएको छ। घोडा वर्ग, त्यसै गरी सर्प वर्ग, जो दुईवटा वर्गको लोगोसहित यहाँहरू अगाडि बढिरहनु भएको छ भने साथमा यहाँहरूको नामहरू सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ।
घोडा साइडको घर पो आयो त
नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्रले अगाडि बढ्नु होला प्लिज, ल अगाडि बढ्नु होला प्लिज, अगाडि बढ्नु होला है हजुर, ल अगाडि बढिदिनु होला। त्यसै गरी पछाडिको टिमलाई म अगाडि बढाइदिनका लागि भोलिका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ। त्यसैले पनि म यहाँहरूलाई अलिकति छिटो र्याली गरिदिनका लागि, र्यालीलाई अलिकति छिटो अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ संयोजन गरिरहनु हुने साथीहरूलाई पनि म विशेष पनि आग्रह गर्छु र अब हाम्रो र्याली अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। र केही समयपछि नै हाम्रो सम्माननीय आदरणीय प्रधानमन्त्रीज्यूको आगमन हुने तयारी भइसकेको छ। त्यसैले पनि म यहाँलाई फेरि पनि आग्रह गर्छु कि र्याली अलिक छिटो अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। त्यसै गरी यहाँहरूले देखिरहनु भएको छ नपुटो लेखिएको जो ब्यानर छ, त्यसै गरी नाम र अर्को बाण सहित पनि यहाँहरू देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आभार व्यक्त गर्छु। त्यसै गरी गोर्खा महासंघ तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ र गोर्खा महासंघ तमु समाज काठमाडौँलाई यो र्यालीमा सहभागिता जनाइदिनु भएकोमा यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी जसको अध्यक्ष त्यो लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ भने यो र्यालीको संयोजन गरिरहनु भएको छ उपाध्यक्ष अनुराग गुरुङ लगायत बनाएर टिमलाई हार्दिक स्वागत छ भने अध्यक्ष सागर गुरुङ लगायत सम्पूर्ण टिम यो संयोजनमा गरिरहेको छ र्यालीलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद छ।
खोइ वरिष्ठ हाम्रो त तारे वरिष्ठ तारे हो।
त्यसै गरी पछाडिको भागमा दिदीबहिनीहरू टोपीमा कोटिनी सहित बोकेर आइरहनु भएको दृश्य यहाँहरूले दौरा गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूलाई अगाडि अलिक छिटो बढिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भने बिचमा यहाँहरू छोटका लिएर आउनुभएको छ।
पछि सेडा चाहिँ मेटमा साह्रो खिचपाला तुमले
त्यसै गरी तमुवान राज्य घोषणा लगायतका यहाँहरूले जो प्लेकार्ड बोकेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने पछाडि गोर्खा कौडा नाच प्रस्तुत गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। त्यसै गरी संघ सभा तमु समाज सेवा समिति काठमाडौँको र्याली अगाडि बढिरहनु भएको छ, यहाँहरूलाई स्वागत छ र यो सहभागिताको निम्ति पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी विभिन्न सांस्कृतिक झाँकीहरू यहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ। सम्भवतः यहाँहरूले कौडा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सङ्घ सभा तमु समाज सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई तमु ल्होसार मूल आयोजना समिति 2082 को तर्फबाट धेरै धेरै धन्यवाद छ। अब अर्को र्याली अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुल्मी एकता तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। गुल्मी एकता तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ भने गुरुङहरूको रक्सी झन्डा बोकेर त्यसै गरी प्लेकार्ड सहित र घाँटु सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ।
गुरुङहरू धेरै रहेछ न हौ आम्मामा है, सकिँदैन त।
गुरुङहरूको टुङ्गा साथै खैनी घाँटु सहित प्रवेश गरिरहनु भएको छ।
एक घन्टा हुनु आँट्यो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आभार छ। त्यसै गरी सँगै यहाँहरूले गुरुङहरूको सांस्कृतिक घर सहित लिएर प्रवेश गर्दै हुनुहुन्छ। यो प्रविधिको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथमा चर्खा र उम्र जाने चर्खा, त्यसै गरी कैबु बोकेर आउनुभएको छ भने कौडा छ। यहाँहरूलाई अगाडि बढिदिनका लागि अनुरोध गर्छु र अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। खोटाङ गुरुङ सेवा समाज काठमाडौँको साथीहरूलाई हार्दिक स्वागत छ। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका साथीहरूलाई धेरै धेरै स्वागत छ। र त्यसै गरी यो साँच्चीकै अध्यक्षज्यू होमनाथ गुरुङ लगायत टिमलाई हार्दिक स्वागत छ। साँच्चीकै घोडा लिएर आउनुभएको छ भने घोडामाथि सानी नानी हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी ढाकरमा सामानहरू बोक्दै अनि भेडाको जस्तै सिङ राखेर भेडा जस्तै बन्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
प्रदर्शन गर्दै हुनुहुन्छ र अलि छिटो गरिदिनका लागि अनुरोध गर्छु।
ल्याइदिए भइहाल्यो नि पछि आउँदा यहाँ।
भोलिन्टियर
यता आउँदा ल्याइदिए भइहाल्यो नि।
साथीहरू अलिकति अगाडि बढाइदिनु होला।
राम्रो छ मान्छे केही भएन।
त्यसै गरी सांस्कृतिक दल सहित यहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। त्यसै गरी अर्को र्याली अगाडि बढिरहेको छ
केटाहरूले कता कता के के गरेर चलाइरहेको हुन्छ।
र त्यसै गरी अर्को र्यालीलाई पनि अगाडि प्रवेश गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने गाडीमा यहाँहरूले जो आमा दिदी बहिनीहरू रक्सी बाँड्दै हुनुहुन्छ, चामल चलाउँदै हुनुहुन्छ, पिठो चलाउँदै हुनुहुन्छ, ऊन काट्दै हुनुहुन्छ अनि तास बुन्दै हुनुहुन्छ अनि र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। यो केही बानी चाहिँ भएछ होला है हजुर। ल त्यसै गरी अब घाटो कोष्ठो चुट्का सहित यहाँ प्रवेश गर्नुभएको थियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलि छिटो अगाडि बढिदिनु होला। तमु सेवा समाज काठमाडौँको साथीहरूलाई म अगाडि बढिदिनका लागि अनुरोध गर्छु। यहाँहरूलाई हार्दिक स्वागत छ। त्यसै गरी सांस्कृतिक दल सहित आफ्नो र जुन संस्थाको अध्यक्षज्यू हुनुहुन्छ टेकबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ भने कौडा नृत्य यहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ। खैँचोली बजाएर प्रत्यक्ष यहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। घाटो नाच, चुट्का नाच, त्यसै गरी अन्य नाचहरू पनि यहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अगाडिको रोमा घाटो नाच छ, त्यसै गरी चुट्का छ र चुट्काको लागि खैँचोली बजाउने दाईहरू दिदीहरू कतिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रदर्शन गरिदिनु भएकोमा। त्यसै गरी अब राजधानी गुरुङ सेवा समितिका साथीहरूलाई अलिक छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक स्वागत छ। राजधानी गुरुङ सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। जुन संस्थाका अध्यक्षज्यू हुनुहुन्छ हरिबहादुर गुरुङज्यू लगायत सम्पूर्ण कार्य समिति। त्यसै।